जो जो कम्युनिस्ट भन्ने जति छन् यिनीहरूले समान व्यवहार गरेका छन् त। तर एउटा त्यस्तो व्यक्ति हो राजा महेन्द्र, उहाँले सबै नेपालीलाई समान व्यवहार गर्नुपर्छ भनेर गरिबक्सिया थियो। किनभने कोही धनी असाध्य कोही गरिब माग्ने शक्ति नै हेर्न भन्छन् आमा सन्तान थरी थरीका। हो, यो भाषा मार्मिक छैन र? हो, राजा महेन्द्रले कोही चाहिँ धनी भएर लुटेर खाएको, कोहीले खानै नपाएर मर्ने अवस्था आएको, म त हेर्न सक्दिनँ, समानता चाहिन्छ भनेको। अनि त्यो राजा कम्युनिस्ट होइन एक। अब अर्को कुरा छ तपाईँलाई, जब भनियो राजालाई प्रजातन्त्र अपहरण गर्ने पनि भनियो 17 सालमा, हो, दुई तिहाई बहुमतको सरकारलाई हटाए कु गरेर भन्ने कुरा आयो नि। हेर्नुहोस्, प्रजातन्त्र भनेको के हो? अहिले प्रजातन्त्र छ? अहिले नेपालमा दलतन्त्र, पारिवारिक तन्त्र, गुटतन्त्र, भ्रष्टतन्त्र हो, लुटतन्त्र, यो तन्त्र छ। किन भन्नु होला भने नेपाली जनतालाई भेडा बाख्रा जस्तो बनाइएको छ। कता चराउनु मन लाग्छ मालिकले उतै लान्छ, जस्तो घाँस हालिदिन्छ त्यस्तै खान्छ। हो, त्यसको उदाहरण के हो भन्नु होला भने काङ्ग्रेसले त्यो काङ्ग्रेस भनेर जिन्दगीभर लागेका मान्छेलाई लिडरले माओवादीलाई भोट हाल है नत्र कारवाही गर्छु भन्नु, माओवादी भनेर लाग्नेलाई त्यो माओवादीले काङ्ग्रेसलाई भोट हाल है नत्र कारवाही गर्छु भन्नु, एमालेमा त्यस्तै हुनु, सबै सबै पार्टीमा त्यस्तै हुनुले नेपाली जनताले प्रजातन्त्रको अनुभूति गर्न पाएनन्, उनीहरू भेडा बाख्रा जस्तो भइदिए। तर राजा महेन्द्रले के गरेका थिए त भन्नु होला भने अब यहाँनिर त्यही पार्टीको कुरा तपाईँलाई कुरो गर्दा चुनाव लड्नलाई एउटा विद्वान बौद्धिक क्षमता भएको व्यक्ति रहेछ, त्यही काङ्ग्रेसमा, त्यही एमालेमा, त्यही माओवादीमा रहेछ। सम्झिनुहोस् न तपाईँले, ऊ देश बनाउँछु भन्ने छ। हो, अब पार्टीले टिकट कसलाई दिन्छ, ऊ उठ्न पाउँदैन, पाउँछ त भन्नुहोस् त? पाएन नि। अनि उसलाई बन्देज भोगी भएन। राजा महेन्द्रको विचार के थियो भन्दा सबैजनाले स्वतन्त्र रूपले प्रजातन्त्रको उपयोग गर्न पाउनुपर्छ, सबैजना उम्मेदवार हुन्छन्, जनताले भोट हाल्छन्, आफ्नो प्रतिनिधि चुन्छन्, हो त्यो नै प्रजातन्त्र हो भन्ने कुरा भएको कारणले के भनेर बुझ्नुपर्छ भने राजा महेन्द्र एउटा त्यस्तो व्यक्ति हो है, उहाँ राज संस्था भएको राजा, राजतन्त्रात्मक भन्नुहोस् त्यति बेला, राजतन्त्रात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था लागू गर्ने राजा महेन्द्र हो। त्यसै भएर म अहिले तपाईँलाई के भन्छु भन्नु होला भने अहिले यहाँ भनिराखिएको छ अब राज संस्था बहाली गर्नुपर्छ, 47 संविधान जम्मा जानुपर्छ जुन भनिया छ नि, म त अझ केवल भन्छु, के भन्छु भन्नु होला भने हामीले 47 संविधानलाई संविधान भनेर मानेको भएर एक खुड्किलो टेक्ने सम्बन्धमा ठिक होला, नत्र नेपालमा 19 सालको संविधान ल्याउनुपर्छ, राजा महेन्द्रले ल्याएको संविधान ल्याउनुपर्छ। त्यो नै प्रजातान्त्रिक छ, त्यो नै कम्युनिस्ट विचारधारा छ, त्यो नै राज संस्था पनि बस्ने ठाउँ अट्ने संविधान छ। त्यस कारणले गर्दा अनि देश बचाउने र अर्को कुरा पनि छ त्यसमा के छ भन्नु होला भने त्यस्तो संविधान हो त्यो पृथ्वीनारायण शाहको 4 जात 36 वर्णको साझा फुलबारी भनेको नि, सबै नेपाली जनतालाई एकताको सूत्रमा बाँध्ने संविधान त्यो हो। अब अर्को कुरा यहाँ अहिले के भनिया छ भने जातिपातीको भेदभाव थियो त्यो बेला, अहिले छैन, हटाइयो भनेको छ नि। हो, राजा महेन्द्रले त्यो संविधानमै जातिपातीको भेदभाव हटाइबक्सिया थियो। घर व्यवहारमा कसैले लागू गर्नु नगर्नु आफ्नो व्यक्तिगत कुराहरू बेग्लै थियो। हो, अहिले माओवादीले हामीले यसो गऱ्यौँ जस्तो भनिराखेको छ, हामीले चाहिँ ए जातिपातीलाई त्यो प्रथा हटायौँ, समानता गरिदियौँ विभिन्न भनेको छ नि, कहाँ गर्यो? तपाईँले नि प्रश्न गर्नुभयो हुन्छ क्या, के भयो त भन्नु होला भने अहिले दलित जनजाति विभिन्न भनेर अहिले फुटाउने काम भयो।
यो कुरा त संविधानमा आफै उल्लेखित छ त।
के छ भन्नुहोस्?
जस्तो जातिपाती भनेर छुट्याउन नपाउने भन्ने कुरा त संविधानमा उल्लेखित छ त।
संविधानमा जातिपाती छुट्याउन नपाउने भन्ने एकतिर भने देखाउने, अर्कोतिर दलित र जनजाति भन्ने छुट्टिया होइन, नेपाली भन्नु हुँदैन। खै नेपाली भने त सोध्नुहोस् न, त्यस के हो संविधान, यस्तो नि संविधान हुन्छ भन्नुहोस्। त्यसै भएर मैले भन्ने गरेको छु यो संविधान होइन भने, त्यही भएर हो 72को दस्तावेज यो के भने उनीहरूले लुटी खाने भाँडो, लुटतन्त्र मचाउने, भ्रष्टाचार गर्न, देश बर्बाद पार्ने, विदेशीको गुलाम गर्ने भाँडो हो त्यो। त्यो संविधान होइन, संविधान भन्नै हुँदैन। संविधान भनेको सम्पूर्ण नागरिकले समान अधिकार प्राप्त गर्ने दस्तावेजलाई संविधान भन्नुपर्छ। समान अधिकार प्राप्त नगर्ने दस्तावेज भएको भएर त्यसलाई 72को दस्तावेज हो, लुटी खाने भाँडो, भ्रष्टाचार गर्ने भाँडो, विदेशीको गुलाम गर्ने भाँडो भन्दा भन्दै त्यसले के गर्यो तपाईँलाई थाहा छ? अब यो देशको उद्योग आगो लाउने को हो? त्यही होइन, माओवादी जनयुद्ध बनाएको बेला जे जे भयो भयो, त्यसपछिको कुरोमा के थियो भन्दाखेरि अहिलेको उद्योगहरू आगो लाउने, व्यापार केन्द्र आगो लाउने, सर्वोच्च अदालत आगो लाउने हो को? त्यही 72को दस्तावेज होइन। अनि देश आगो लाउनेलाई संविधान भन्ने, त्यसको रक्षा गर्ने, त्यसलाई संविधान भन्न पनि हुँदैन, त्यसलाई बचायो भन्न पनि हुँदैन। दुर्भाग्यको कुरा भन्नुपर्छ। अहिले तपाईँले अलिकति कुरा उठाउनु भएको थियो सरकारको पनि, कस्तो छ भन्नुहोला भने सुशीला कार्की प्रधानमन्त्री हुन आउनुभयो, यो संविधान मान्ने हो भने आउनै हुन्थेन हो, आइसकेपछि संविधान मान्नै हुन्थेन। दुईवटा कुरा हो क्या, यो संविधान मान्ने हो भने उहाँ प्रधानमन्त्री हुन आउनै हुँदैन, आइसकेपछि संविधान मान्नै हुँदैन हो। तर यो विवादित हो। हो। त्यसो भएको हुनाले अब आज हिजो आज पनि कसै कसैले भन्दैछन् संसद पुनर्स्थापना हुन्छ, पुनर्स्थापना हुन्छ भनेर हो। अब यो संविधान अनुसारै सर्वोच्च अदालतले व्याख्या गर्ने हो भने त संसद त पुनर्स्थापना त स्वतः हुन्छ, बेइमान गर्यो भने बेग्लै कुरा हो, नत्र त यो त पुनर्स्थापना त हुन्छ हो। यो कुलङ्गार हो, देशको भाँडभैलोमा लाने भ्रष्ट हो, लुटतन्त्र भ्रष्टाचारीलाई जोगाउने सबै हो। नराम्रो भयो नि अब त्यो त त्यसले त त्यही भन्छ त। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ यो विवादमा हुनुको कारण, जेएनजी फुट्नु भन्नेको कारण विदेशीको खेला, यहाँको दलाल, यी त्यही भएर देश सिद्धिँदैछ। अहिलेको अवस्था त्यो हो।
जस्तो विभिन्न व्यक्तित्वहरूले चाहिँ एकातर्फ एब्सोल्युट मोनार्की मागिरहेका छन् भने अर्कोतर्फ कन्स्टिट्युसनल मोनार्की मागिरहेका छन्, तपाईँको माग के छ?
अब हेर्नुहोस्, अहिले त यहाँ त के छ भन्नु होला भने अब राज संस्था मैले पनि भन्ने गरेको थिएँ होइन, राज संस्थात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था भनेर थोरै समयलाई हेर्दाखेरि त यहाँ सक्रिय राज संस्थै चाहिने पो छाँटकाँट आयो त देखियो। किन भन्नु होला भने राजा केही नै हातखुट्टा बाँधेर बसेर राज संस्था मात्रै भइदिए त यिनीहरूले फेरि भाँडभैलो गर्ने होला हो। त्यो कारण के छ भन्नु होला भने यहाँ अहिले स्वतः देखियो। अब यहाँ महाराज ज्ञानेन्द्रले, मैले महाराजको दर्शन भेट पाएको कुरा गरौँ न यहाँलाई, नारायणहिटीभित्र तत्कालीन अवस्थाको घटनाक्रमको मैले मबाट सोधनी हुँदा महाराजबाट के हुकुम बक्सिया थियो भने म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाइरहने पक्षमा म छैन। त्यो महान त्यो बोली संसारमा काहीँ कसैको मुखबाट नउब्जिने बोली हो के, राष्ट्रको लागि माया, जनताको लागि माया गर्ने बोली हो। हो, त्यसो भएको हुनाले अहिले चाहिँ अब यो केही समयलाई, सधैँलाई होइन, राजनीति जनताले गर्ने हो, राजाले राजनीति गर्ने भने होइन। तर यस्तो छ फेरि राजनीति के हो पनि त्यो पनि बुझ्नुपर्छ हो। राजनीति त्यो शब्दै आफैमा काफी छ, राज्य चलाउने नीति, त्यो नीति भनेको चाहिँ के त भन्दा देशको विकासतर्फ इङ्गित भएको नीति हुनुपर्छ नि, विनाशतर्फ भइदियो भने के हुन्छ हो? हो, त्यसो भएर राजनीति गर्नुपर्ने अवस्था आउन सक्छ। अब तपाईँलाई भन्नुपर्दा मैले त्यहाँ कहाँनिर पुर्याउँ भन्दा 15 सालमा चुनाव भएको थियो, 17 सालमा कु गरेर राजा महेन्द्रले भन्ने जुन कुरा भयो नि, विश्वेश्वर प्रसाद कोइराला 2/3 बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो। अब त्यहाँनिर एउटा कुरा बुझ्नुपर्छ, राजाले किन कु गरे, गर्नुपर्ने कारण के थियो, कारणमा जानुपर्छ क्या। त्यो नेपाली काङ्ग्रेस भनेको के भनिरहेको थियो भन्दा आन्दोलन गर्दा राणाको विरोध गर्दै थियो। उसले के भन्दै थियो भन्नु होला भने राजालाई राणाले खोपीको देउता बनाएर जनतामाथि शासन गर्यो, यो भएन, राजालाई खोपीको देउता बनाउनु हुँदैन। राजा भने त प्रत्यक्ष जनतामा घुलमिल हुनुपर्छ र शासन गर्नुपर्छ भनेर काङ्ग्रेसको बोली नै त्यही थियो। जब राणा शासन गयो तब पछि गएर चुनाव भयो नि, 7 सालमा भएको त 15 सालसम्म पुग्यो, चुनाव भयो। चुनाव भइसकेपछि काङ्ग्रेसले के गर्न लाग्यो तपाईँलाई थाहा छ? राणाले राजालाई खोपीको देउता बनाएर शासन गरेका थियो, त्योभन्दा बढी राजालाई त बोल्नै दिनु हुँदैन। खोपीको देउता झन् लुकाएर राखिदिनुपर्छ, उसको त आँखा नजरबन्द गरिदिनुपर्छ, हामीले मन लाग्दी गर्नुपर्छ, लुटतन्त्र गर्नुपर्छ भनेर काङ्ग्रेसले लुटतन्त्र मचाउन लाग्यो। 17 सालमा लुटपाट भएको पनि तपाईँलाई इतिहास थाहा छै छैन? थाहा छ? हो, 17 सालमा लुटपाट भयो। हो, त्यस्तो गरिसकेपछि अब अस्ति भर्खर भन्दाखेरि राजा सक्रिय हुनुपर्छ, जनतामा घुलमिल हुनुपर्छ, जनताको पिरमर्का राजाले बुझ्नुपर्छ भन्ने काङ्ग्रेस अहिले केही बोल्नै हुन्न, हामीले लुट्नुपर्छ भन्ने भएपछि राजाको मनमा त जनतापट्टिको मायाले गर्दाखेरि त त्यस्तो गर्न बाध्य भइबक्सी होला नि त। हो, त्यसरी भएको घटनाहरू क्या हेर्नुहोस्, त्यहाँ पुग्नुपर्छ। त्यसो भएर राजा महेन्द्रले त्यो कदम चाल्नु अत्यावश्यक थियो। म त्यसरी भन्न छु, राजाले त्यति बेला 17 सालमा कु गरेको कु भनेर भनिन्छ नि, अब यो कु कस्तो भन्ने हो, जे होस् पार्टीमाथि प्रतिबन्ध लगाइबसेको, त्यो सरकार हटाइबसेको, त्यो कुरा न्यायोचित थियो भन्छु म देश र जनताको लागि।
जस्तो तपाईँहरू पनि राजा निकटको पात्रहरू हुनुहुन्छ होइन?
यसरी भन्नुहोस्, के भन्नुहोस् भने मैले राजालाई भेटेको हुँ, राजाको वाणी मलाई 100% ठिक लागेको छ। त्यसो भएको कारणले म राजा ज्ञानेन्द्रपट्टि प्रति समर्पित छु, कुरा त्यति हो।
जस्तो राजा ज्ञानेन्द्रलाई माधव कुमार नेपाल, शेखर कोइराला जस्तो व्यक्तित्वहरूले राजा बन्नुहोस्, आउनुहोस्, राज संस्थामा फर्किनुहोस् भन्ने प्रस्ताव राख्दा राख्दै पनि राजा नआएको अवस्था छ नि त।
अब यस्तो छ हेर्नुहोस्, के छ भन्नु होला भने त्यसमा चाहिँ मेरो के लाग्छ भन्नु होला भने मेरो विचार, माधव कुमार नेपाल एउटा यस्तो पात्र हुन् जस्तो लाग्छ मलाई कि उहाँ ठुलो महत्त्वाकाङ्क्षा व्यक्तित्व र अनि कसै कसैले मलाई त्यही मोटरसाइकल चाहिन्छ भन्ने नि एउटा गीत बनाएको छ क्यारे नि, हो त्यस्तै उहाँले चुनाव जितेको संसदीय चुनावमा यहाँ एक दुईपल्ट जित्नुभयो क्यारे, बेग्लै हो। मैले चाहिँ म त्यो पार्टीको मान्छे त होइन, मैले सुने बुझे जाने बुझे अनुसार पार्टीमा चुनाव कहिल्यै जित्नु भएन। उहाँ पार्टीको महासचिव हुनुभयो, मदन भण्डारी मरेर औदाली खाएको हो त हो, अनि महाधिवेशन हुँदै भएन। पछिको कुरा के भयो भन्दा झलनाथसँग चुनाव लड्नुभयो, झलनाथसँगै हार्नुभयो, केपी ओलीसँग चुनाव लड्नुभयो, केपी ओलीसँग हार्नुभयो, हारेपछि मलाई अध्यक्ष चाहिन्छ भन्नुहुन्छ हो। अनि त्यहाँ सबैजनाले चुनाव हारेको मान्छेलाई प्रधानमन्त्री बनाइदिएको थियो क्यारे, प्रधानमन्त्री हुन पाउनुभयो, चुनाव जितेर प्रधानमन्त्री उहाँ हुनुभएको नि छैन हो। अनि उहाँले के त भन्दा राजाको विरोध बेस गरी गर्नुभयो। पहिला राजालाई दाम चढाए पनि अहिले पनि तपाईँहरूले तस्बिर काहीँ काहीँ देखिसक्नु भयो होला, दाम चढाएर ढोगेर निहुरेर हो। अनि राजालाई बिन्ती पत्र हालेको मलाई प्रधानमन्त्री नियुक्ति गरी पाऊँ सरकार भनेर हाले, त्यो पनि पढ्नुभयो होला तपाईँले पक्कै हो। अनि त्यो बेलामा राजाले प्रधानमन्त्री नियुक्ति नगरिदिए भने ए मलाई नदिने, मलाई नदिने, उहाँको रिसिभी अनि राजापट्टि खनिन लाग्नुभयो। तर अस्ति भर्खर अलि अगाडितिर हो राजाको थोरै कुरो अलिकति लोयल भाषा बोल्नुभयो क्यारे हो। अनि राजालाई चाहिँ लिइदिनु पर्यो भन्दा राजा किन नआएको भन्ने जुन कुरा गर्नुभयो हो, राजाले जबरजस्ती लिनुपर्ने नि अवस्था चाहिँ हो हो। अनि जबरजस्ती लिँदा जनताले के भन्छन्, जनतालाई मैले गर्नुपर्ने के हो, मेरो दायित्व के हो, देशको रक्षा मैले कसरी गर्ने, अनि भोलि मलाई जनताले के भन्छन्, त्यो सबै कुरा पक्कै महाराज ज्ञानेन्द्रले सोचिबस्यो हो। अनि के त भन्दा 23 गतेको घटना त्यति भएको थियो, 24 गतेको घटनाले त सिंहदरबार आगो लाग्यो, सारा कार्यालयहरू अदालत सबै सबै जलायो भयो नि। अनि अहिले म कसैले त्यहाँ पार्टीहरू सबैले समर्थन नगरी स्वाट्ट म गएर चाहिँ त्यहाँ बस्दाखेरि के त भन्दा सिंहदरबार अदालत सरकारी भवनहरू जलाएर ध्वस्त गरेर राजा ज्ञानेन्द्र गद्दीमा आयो भन्ने मलाई आरोप लाग्छ कि भनेर राजाले त्यसो नगरिसकेको भन्ने मलाई लाग्छ। र अर्को पनि कुरा के हो भने यसरी जान्नुपर्छ कि अब 2500-2600 वर्ष पहिला नेपालमा जन्मिएका गौतम बुद्ध आफ्नो राजपाट छोडेर गए।
ठ्याक्क मैले धमलाजी तपाईँलाई रोकेँ ल। जस्तो अघि मात्र तपाईँले भन्नुभयो राजा दलले समर्थन गर्दैन कि भनेर नआएको भनेर भन्नुभयो। अब राज संस्था नेपालमा स्थापना गर्न के दलले समर्थन गर्नुपर्छ?
होइन, त्यसो होइन। त्यो भन्न खोजेको के हो भन्नु होला भने दलले समर्थन गर्दैन भन्ने कुरा चाहिँ भन्नुभन्दा अब मलाई यत्रो सबै चाहिँ मैले गरेको भन्ने आरोप लागेर त्यसो गरेर राजा आयो भन्ने हुन्छ कि, त्यो त मैले त गरे होइन। म त देश र जनताप्रति समर्पित छु, न मेरो सर्वोच्च अदालत आगो लाउने सिंहदरबार आगो लाउने थियो त विचार थिएन। त्यस कारणले गर्दा त्यो अबजस चाहिँ मैले किन लिने भन्ने राजामा हो। मलाई लाग्छ दलहरूको कुरा तपाईँले गर्नुभयो, दलहरूले समर्थन गर्नुपर्छ भन्ने त म त दलमाथि प्रतिबन्ध लगाउनुपर्छ भन्ने मान्छे परेँ हो। तर के छ भन्दा अब यहाँ अहिले एउटा घटनाक्रम सुनिँदैछ, अब यो प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भनेर हो। यो एउटा प्रतिनिधि सभा पुनर्स्थापनाको एउटा कुरा के छ भन्नु होला भने गल्ती सच्याउने अवसर माध्यम प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्छ। पहिले यिनीहरूले कमिटमेन्ट गरे भयो भने त्यो हाउस पुनर्स्थापना भयो भने यही संविधानको व्याख्या गर्ने हो भने त्यो हाउस पुनर्स्थापना हुन्छ। हेर्नुहोस्, त्यो पुनर्स्थापित हाउसले राजालाई 65 सालमा राज संस्था हटाउने गरेको निर्णय गल्ती गरेछौँ भनेर त्यो हाउसले माफ मागेर राज संस्था बहाली गर्यो भने देशको सर्वोत्तम हित त्यही हुन्छ।
जस्तो कसरी आउन सक्छन् त राजा? किन भन्दा नि विभिन्न राजावादी समूहहरूले सडकमा जनतालाई बोलाउँदा सडकमा जनता नउत्रिने, अर्कोतर्फ 2/3 बहुमत ल्याएर राजालाई ल्याउन नसक्ने, अर्कोतर्फ जनमत सङ्ग्रह गरौँ भन्दा पनि राजावादीहरू होइन हामी त जनमत सङ्ग्रह गर्दैनौँ, राजा ल्याउनुपर्छ, थपक्क कुर्सीमा राख्नुपर्छ भन्छन्।
हेर्नुहोस्,
डराएको हो जनमत सङ्ग्रहबाट? नेपाली जनताको त्यो आवाज बोल्न नदिएको हो राजावादीहरूले?
होइन, त्यो के हो भन्नु होला भने तपाईँले भर्खर सुन्न पाउनुभयो कि जनमत सङ्ग्रह गर्नु हुँदैन भने कसै कसैबाट सुन्नुभयो नि अहिले राजावादी भन्नेहरूले जनमत सङ्ग्रह नगर्ने भने भन्नुभयो तपाईँले। योभन्दा अगाडि राजावादी भने सबैले जनमत सङ्ग्रह गर्नुपर्छ भने हो थियो कि थिएन भन्नुहोस्। यो त भर्खर आएको बोली हो। म एउटा यस्तो व्यक्ति होला मैले कहिले पनि जनमत सङ्ग्रह गर्नु हुँदैन राजाको पक्षमा भनेर बोलेको छु। राजाको पक्षमा जनमत सङ्ग्रह जानु हुँदैन। किन? तपाईँलाई किन भन्ने कारण म भन्छु नि। राजा अहिले राष्ट्रपति त चुनाव लडेर आएर राष्ट्रपति हुनुभयो नि। राजा राज संस्था चुनाव लडेर आउने हो र राजा पक्षमा भोट हाल्ने हो। अहिले जनमत सङ्ग्रह गर्ने भनेको के हो? भोट हाल्ने हो नि, हो कि होइन? जनमत सङ्ग्रह भने नि भोटै हो नि, त्यो भोट हाल्ने हो। अनि भोट हालेपछि अनि त्यो विपक्षमा कति आयो त? राजाको विपक्षमा चाहिँदैन भन्ने पक्षमा कति आयो? चाहिन्छ भन्ने कति आयो? चाहिन्छ भन्ने पक्षले जिते भयो। त्यो राजाको विपक्षमा भन्ने मान्छेलाई कहाँ हाल्ने? आज जनमत सङ्ग्रह भइसकेपछि ल राजा आएको, भोलि फेरि उसले जनमत सङ्ग्रहमा आयो भने चुनावैबाट अहिले राजा आएपछि त अर्को चुनाव दिने कि नदिने? फेरि चुनाव आउला नि त। त्यस्तो नि राज संस्था हुन्छ? त्यो हुँदै हुँदैन।
कसरी ल्याउने त राजा त्यसो भए ठ्याक्कै भनिदिनुहोस् न।
हेर्नुहोस्, राजा ल्याउने ठ्याक्कै भन्नुपर्दा त खासै भन्ने हो भने यो देशले अब यो संयुक्त राष्ट्रसङ्घ भनिन्छ, के के भनिन्छ, विदेशीहरूको चलखेलको कुराहरू विभिन्न छ नि। यी विदेशीहरूले अब विभिन्न के भन्दा मानव अधिकार भन्छन्, आफूले मान्छे मारे नि उनीहरूलाई चाहिँ मानव अधिकारै हुन्छ शक्ति राष्ट्रहरूले। त्यस्तै कारणहरूले हुनु बेग्लै कुरा हो, नत्र सोझो हिसाबले भन्यो भने त राज संस्था त गएकै छैन। हाम्रो देशमा संविधान कहाँ छ? मैले अहिले भने तपाईँलाई 72 दस्तावेज संविधान होइन भनेर हो। अनि संविधान सभाको चुनाव भयो भन्छन् नि, त्यो संविधान सभाको चुनाव पनि मैले चाहिँ मानेको छैन, म एक्लै नमाने मान्छे के। त्यो संविधान सभाको चुनाव गर्ने अधिकार कसले पायो, कसले दियो हो? अनि यो देशको प्रधानमन्त्रीले शपथ खाएर त्यही संविधान नमानेर के के गर्यो? अहिले सुशीला कार्कीले अस्ति शपथ खानुभयो नि यो संविधान मान्छु भनेर, दुर्भाग्य। शपथ खाएपछि त यो संविधान मान्नु पर्थ्यो नि। शपथ, अनि यो शपथ खाँदाखेरि त उहाँ शपथ खानै हुँदैन फेरि, दुर्भाग्यको कुरा थियो। उहाँले शपथ खाने हो भने त राजा ज्ञानेन्द्रसँग शपथ खानु पर्थ्यो। मैले त्यही बेला बोलेको थिएँ। उहाँले जब सुशीला कार्की प्रधानमन्त्री हो भने राजा ज्ञानेन्द्रसँग शपथ खानुपर्छ क्या। अब त्यो बेलाको के छ भन्नु होला भने तत्कालीन अवस्थाको 63 साल वैशाख 14 गते नियुक्ति भएर राजा समक्ष शपथ खाएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो संविधानको सबै अक्षरशः पालन गर्छु सरकार भनेर शपथ खाएको। अनि त्यो संविधानमा त्यो पालन गर्ने प्रधानमन्त्रीले खाएको त्यो संविधानमा काहीँ लेखेको थियो राजा ज्ञानेन्द्रलाई निलम्बन गर्ने भनेर? माओवादीलाई आतङ्ककारी घोषणा गरेर टाउको मूल्य तोकेको थियो नि। अनि आतङ्ककारी किन तोकेको? त्यो माओवादी आतङ्ककारी हो कि तोक्ने आतङ्ककारी हो? त्यसको टुङ्गो लागेको थियो, लागेको थिएन? अनि त्यो माओवादी आतङ्ककारी हो भने त्यो माओवादी आतङ्ककारीलाई 83 सिट त्यसै गिरिजा मुखले दिएर सांसद हुन्छ? अनि त्यो हाउसले संविधान सभाको घोषणा गर्ने हैसियत राख्छ? त्यसले गरेको वैधानिक हुन्छ भन्नुहोस्। अब अनि संविधान सभाको भनेर नाटक गरियो, नाटक रचना गरियो हो। तपाईँले थाहा पाउनुभयो कि भएन? ताली पिटेर कस्ता कस्ताले चाहिँ गरेर भयो, के नेपाली जनताले गरे हो त्यो? हो, हेर्नुहोस्। अब त्यसरी बनाएर अब संविधान के भन्दै थिए अहिले पूर्व प्रधानमन्त्रीहरू भएकाहरू, संविधान सभाको निर्वाचन एक युगमा एकपल्ट मात्रै आउँछ, दुईपल्ट आउँदैन। त्यसले संविधान भन्ने त्यो खोस्टो बनाउन नसकेर दोस्रोपल्ट भयो नि त हो। अब अर्को कुरो के हो, तत्कालीन अवस्थाको बालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष प्रमुख बनाएर, राष्ट्र प्रमुख, सरकार प्रमुख बनाएर हो, अनि निर्वाचनको नाटक रचना गरियो। अनि त्यो संविधान सभा वैध हुन्छ? अनि त्यसले बनाएको त्यो दस्तावेज वैध हुन्छ? हो, किन भन्नु होला भने त्यो वैध भएको कारणले त्यसले अहिलेसम्म एउटा पनि वैध काम गर्दै गरेन। देशलाई भाँड भैलोमा खाल्टोमा हाल्ने, विदेशीको गुलाम गर्ने, यहाँको ढुकुटी लगेर कहाँ कहाँ विदेशमा राखेको छ भन्छन्, नराखेका भए त्यहाँ त्यहाँ गएर सयर मार्नलाई यिनीहरूले कहाँ कसले दियो त? त्यो खुलाउनु पर्यो हो। राखेका भन्ने त हामीले सुने मात्रै हो, म प्रमाण दिन सक्दिनँ। होइन हो भन्न कसरी पर्यो भने यिनीहरूले शोक सयल गरेर त्यो विदेशमा बसेर मजासँग खाने, आफ्नो शोक सयल गर्ने त्यो रुपियाँ चाहिँ कहाँबाट आयो त? हो, त्यो कुरो खुलाउनु पर्यो नि। हो, त्यस कारणले यो देशमा राज संस्थालाई पाखा लाउनु भनेको हामीले देश लुट्न पाएनौँ, लुट्न पर्छ, भ्रष्टाचार गर्नुपर्छ, यो देशलाई दोहन गर्नुपर्छ, विदेशीको गुलाम गर्नुपर्छ, त्यो काम गर्न नपाएले राज संस्था हटाउनुपर्छ भनेर हटाओ भन्ने आजको दिनमा पुष्टि भएको छ। त्यसो भएको कारणले गर्दा म त भन्छु प्रजातन्त्र पनि त्यहीँ छ, राज संस्था पनि त्यहीँ छ, कम्युनिस्ट व्यवस्था पनि त्यहीँ छ। राजा महेन्द्रले बनाएको संविधान, त्यो संविधान ल्याउँ, सबैजना एकजुट हौँ र देशलाई जोगाऊँ। त्यसो भए देश जोगिएला, होइन भने त अब यहाँ ठिक तम तयार भइसकेको छ अब कसको जित हुने भन्ने कुराहरू। अहिले यो मैले अघि नै भने ताइवान, जापान, त्यतातिर चिन, रुस, अमेरिका पसेको घटना देख्नु भएको छ। त्यो घटना यहाँ अलिकति आगो सल्कियो भने यहाँको हालत के होला? तर सल्काउन लागिरहेछ, त्यो आगो सल्काउन लागिरहेछ। अब प्यालेस्टाइन जनताले त्यस्तो बिहोर्नु परेको छ कुनै अधिकार नपाएर, नेपालीले त्यही हुने दिन आउने हो कि? हो, त्यो अवस्था सिर्जना गर्नलाई अब के भइरहेछ भन्नु होला भने अमेरिका पनि पहिला कसको गुलाम थियो? बेलायती साम्राज्यवादको गुलाम थियो, होइन त? पछि के गर्यो भन्दा अहिले भन्नुपर्छ एक किसिमले भन्दा त्यो बेलायत पनि अमेरिकाकै अर्ध गुलाम जस्तै हो, हो। तर अब अहिले अमेरिकाले के सोचिरहेछ भन्दा उसको शक्ति गिर्दो भइरहेको अवस्था छ, उसले आफ्नो त्यो सुपर पावर कायम राख्न खोज्छ, अझ बढी बढोत्तरी गर्न खोज्छ। त्यो कारण त्यो गर्नलाई उसले कहिले कता हान्न खोज्छ, कहिले कता हान्न खोज्छ, कहिले कता हान्न खोज्छ। त्यो जापान, ताइवान उचालिनको कारण, दक्षिण कोरिया जुन जुन उचालिनको कारण उनीहरू नै हो भन्ने तपाईँले सोध्नु भएको छ। त्यो त अमेरिकाको कारण हो नि। हो, उसले यहाँ पनि त्यस्तै कारण खोजिरहेछ। ऊ भारतसँग त्यत्रो चिडिएको छ, चाइनासँग चिडिएको छ, उसले बोल्न नसकेर मात्रै बेसगरी लर्कार्न सक्दैन। अब सानो सानो देशलाई भए त हानिसक्थ्यो होला, हो, त्यसो भएको छ। त्यसै भएर नेपाल मामलामा नेपाल बसेर उसले एउटै गोलीले यो दुइटै मट्याङ्ग्रा, दुइटै चरा मार्नलाई एउटा मट्याङ्ग्राले भारत चिनको तहस नहस बनाउन खोज्छ। तहस नहस बनाउँदा पहिले तहस नहस हुने नेपाल हो,
बिचमा नेपाल पर्यो।
बिचमा नेपाल पऱ्यो, पहिला तहस नहस त नेपाल हुन्छ नि। अब के छ भन्नलाई भने अमेरिकाले जे गर्नु यहीँ गर्छ, त्यहाँमाथि अमेरिकाले यहाँ धुमधाम मचाउन लागेपछि चिनले यहीँ हान्छ, अनि यहाँ मचाउन लागेपछि भारतले यहीँ हान्छ। हाम्रो हालत के होला? त्यो गराउने को हो त अहिले? यो 72को दस्तावेज हो नि त्यो गराउने हो। के के गरेन यसले? त्यो 72को दस्तावेजले त गर्नु नगर्नु भ्रष्टाचारदेखिको कुरा, मान्छेलाई नक्कली बनाएर अमेरिका पठाएन भने भुटानी बनाएर, नेपालीलाई भुटानी बनाएर पठायो। आज भर्खर मैले यसो हेर्दै थिएँ, 149 जनाको त्यो पासपोर्ट बनाउँदाखेरि त्यो नम्बर दिनुपर्छ नि म्यासेज आउनलाई, एउटै नम्बर छ अरे, हेर्नुहोस्। त्यो कुन गिरोह हो? त्यो गिरोहले कतिजनालाई चाहिँ पासपोर्ट बनाएर चाहिँ आफैले जे जे मन लाग्दै गरेर छ भन्ने कुराहरूको शङ्का उब्जिया छैन र भन्नुहोस्। अब यहाँ त बाँकी भन्ने केही पनि राखेनन्, देश बेच्नलाई आएको भन्ने पक्का भयो। यो कारणले गर्दाखेरि अहिलेको घटनाक्रमलाई हेर्दा चाहिँ अब राजाको बारेमा जनमत सङ्ग्रह कसैले भन्यो भने म त्यसको विरोधमै हुन्छु, तर मेरो विरोधको त के अर्थ रहला र? किन भन्नु होला भने लुट्ने, ढाँट्ने, कुट्ने, ठग्नेहरूसँग हाम्रो त केही लाग्दैन हो। अनि विदेशीले कसलाई मन पराउँछ त? उनीहरूलाई मन पराउँछ नि। यो देश दोहन गर्नु छ, अनि दोहन गर्नेवालालाई मन नपराएर बचाउनेवालालाई मन पराउँछ कोही? राजा ज्ञानेन्द्रलाई किन मन नपरायो तपाईँलाई थाहा छ? यो देश, हजुर त्यही त, यो देशको संरक्षण गर्ने, जनतालाई सुखी बनाउने, राष्ट्रको उन्नति गर्ने, अनि त्यो देख्न नचाहनेले मन पराउँछ त?
ठ्याक्कै भनिदिनुहोस्, भनिदिनुहोस् न त किन मन पराएन विदेशीलाई?
त्यो उदाहरणै छ नि। राजा वीरेन्द्रकै पालाको कुरा गऱ्यो भने राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव राख्दाखेरि 116 राष्ट्रले गर्दाखेरि हाम्रो छिमेकी भारतले किन गरेन? त्यहीँ हेरे पुगिहाल्छ नि, पुग्छै पुग्दैन भन्नुहोस्। हो, हाम्रो यहाँ शान्ति भए देख्न चाहने रहेछ त? चाहँदैन। हो, त्यसै भएर अशान्ति कसले गर्न सक्छ? त्यही भएर गर्ने। अब अर्को घटनाको कुरा के छ भन्नु होला भने भारतकै कुरा गर्दाखेरि त त्यहाँको पूर्व प्रधानमन्त्री चन्द्रशेखर आएर गणेशमान घरमा चाक्सीबारीमा बसेर राजा वीरेन्द्रलाई पेलमपेला गरेर बहुदल घोषणा गर्न ला होइन र? अनि नेपाली चाहिँ त्यो बेला बिकिएन र? नेपाली त त्यो बेला बिक्यो नि, गुलाम भयो नि विदेशीको। एक किसिमले भन्दा त्यति बेला भारतको गुलाम भयो हो। नत्र भनी राजा वीरेन्द्रको नाम किन त्यस्तो भयो? शान्ति क्षेत्र बनाउँछु वीरेचोर देश छोड, समृद्ध नेपाल बनाउँछु वीरेचोर देश छोड, सुखी नेपाली देख्न बनाउँछु वीरेचोर देश छोड, भत्काइदिन तयार भएर भत्काइदिन्छु भनेर हुन्छ भनेर भत्काइदिने बित्तिकै हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। भत्काउने राजा पो चाहियो रहेछ त उनीहरूलाई, देश बनाउने राजा चाहियो होइन भन्ने कुरा त त्यही बेला पुष्टि भएको छ नि। हो, त्यो कुरो के थियो भन्दा राजा ज्ञानेन्द्रको कुरा म गर्दैछु। राजा महेन्द्रको विचार, पृथ्वीनारायण शाहको विचार र वीरेन्द्रको शान्ति क्षेत्रको विचार समेतलाई संलग्न गरेर हो, त्यसलाई नै हृदयगम गरेर राजा ज्ञानेन्द्रबाट यो देशलाई शान्ति क्षेत्र बनाउँछु हो। उहाँको विचार मलाई के लाग्छ भने हो, 2500-2600 वर्ष पहिला जन्मेको बुद्ध, त्यस्तै गरी म बुद्धकै यहीँ सन्देश दिन्छु, नेपाललाई शान्ति बनाउँछु भन्ने उहाँको योजना हो। तर जसले नेपाल भत्काउन खोज्छ त्यो नेपाल भत्काउनेहरूले दिएनन् हो। त्यही नदिनाको कारण 12 बुँदे भयो दिल्लीमा हो, 12 बुँदे भयो।
अब दिल्लीले के गर्यो भन्नुहोला भने अब माओवादीलाई हतियार दिने, पैसा दिने, हान्न लाउने। त्यहीँको पत्रकारले नि भने सुन्नुभयो होला, प्रदीप सिंहले भने नि सुन्नुभयो होला तपाईँले, हो, थाहा भएकै छ तपाईँलाई। अनि त्यहाँ कसले चलाउँथ्यो अरे माओवादीलाई भन्दा सीताराम येचुरीले भनेर उहाँले भन्नुभएको थाहा पाउनुभयो होला। रञ्जित नि सामुन्नेमै थिए, हो हो। अनि माओवादीलाई सबै दिने, यतातिर माओवादीलाई चाहिँ आतङ्ककारी हो, माओवादीलाई अब दमन गर्नुपर्छ भनेर सरकारलाई नि हो भनेर यता आउने। अनि के गर्यो त उसको दोहोरो भूमिकाले भन्दा देश बर्बाद बनाइदिने, नेपाल बर्बाद बनाइदिने, हो हो, त्यो भूमिकामा रह्यो। त्यति बेला को थियो त भन्दा आई काङ्ग्रेसकै त्यहाँ त बाहुल्यता बोलावाला थियो, सरकार उसकै थियो, सोनिया गान्धीकै सबै बोलावाला चलेको थियो, हो। अब यहाँलाई थाहा नै छ होला, राजीव गान्धी नेपाल आउँदा पशुपति जान लाग्दाखेरि सोनियालाई जान नदिएपछि रिस उठेको भन्ने कुराहरू त भनिरहनै परेन, त्यो कुराहरू छँदै थियो। त्यो बेलादेखिको निरन्तरता हो, त्यसो गरिराखेको सोनिया गान्धी। अब त्यो सरकारले जति जेसुकै गर्यो हो, एउटै कुरा मलाई भन्न मन छ अहिलेको नरेन्द्र मोदीको बारेमा चाहिँ। त्यो नरेन्द्र मोदीले नेपाल आएर त्यो नामधारी संविधान सभा भन्छु म, संविधान सभा त होइन है, वैधानिक होइन क्या हो, त्यो अवैधानिक संविधान सभालाई, पहिलो अवैधानिक संविधान सभालाई सम्बोधन गर्दा नेपाल में संविधान बनाने के लिए ऋषि मन चाहिए, यो त भने हो नि। भन्दाखेरि त्यो फुल हाउसले ताली पिटेर ढुन्डाङ ड्याङ ड्याङ डुङडुङ गरेर समर्थन जनाए। अब त्यो हाउसले मोदीको भाषा बुझेको थियो कि थिएन के, यो कुरा यिनीहरूले हेक्का गरून्। अनि ऋषिमनले बनाएको संविधान धर्मनिरपेक्ष हुन्छ त? कुन ऋषिमा चाहिँ धर्मनिरपेक्ष थियो त? यिनीहरूले त्यो भनिदियो नि त, हो। अनि धर्मसापेक्ष संविधान बना भने हो कि होइन मोदीले? अनि ताली पिटेर गडगडाट गर्ने बनाउने बेला त्यो बनाउनु हुन्छ। र अहिले यो लाग्छ मलाई विचार, धर्म निरपेक्ष नेपाल भएको भन्दा सापेक्ष भएको जाति भन्ने मोदीलाई लागेको हो कि भन्ने त्यति बेलाको घटनाक्रमले भन्यो, तर भएन त्यतिले। अहिले मोदीले तुरुन्तै सच्याउनुपर्छ। त्यो बेलामा भारतले त्यो काङ्ग्रेसको सरकारले दोहोरो भूमिका रचना गरेको हो, जसरी पनि नेपालीलाई मार्ने, नेपालको उद्योग धन्दा ध्वस्त पारिदिने, नेपालको बिजनेस व्यापार बन्द पारिदिने हो, अनि आत्मनिर्भर नेपाललाई परजीवी पारिदिने, अनि खाने आफैमा निर्भर होस् नेपाल, मेरै नोकर भइरहोस्, मैले दिया खाइरहोस्, आत्मनिर्भर कहिल्यै नहोस् हो भन्ने भावनाबाट त्यो बेलाको जुन थियो त्योबाट बाहिर निस्किने हो भने अहिले मोदीले नेपाल मामिलामा हो राज संस्था नेपालको हितमा छ भन्ने जानेर राज संस्थाको बारेमा अलिकति पनि क्लेश मनमा नराखिकन हो समर्थन गरेर राजा चाहिन्छ भन्न उसले नभने पनि राज संस्थालाई आउन लागेको बेलामा बाधक बनेर रोकावट गर्ने, चुक्ली लाउने, यहाँकोलाई किन्ने त्यो प्रयास चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
जस्तो यो त भयो विश्व राजनीति र समस्याको कुरा हैन। अब अन्तरिम सरकारले काम गर्न नसकेपछि अब अन्तिम विकल्प के त, या भनौँ अबको विकल्प के त?
सुन्नुहोस्, अन्तरिम सरकारले काम कसरी गर्छ? गर्नै सक्दैन उसले। किन सक्दैन भन्नु होला भने उसले भनिरहेछ संवैधानिक हिसाबले चल्छु, संवैधानिक हिसाबले चल्छु। संविधान त मर्यो, अनि मरेको मान्छेलाई छोपेर राखेर जिउँदैछ भनेर राख्यो भने के हुन्छ? कुहिएर गनाउँछ, ऊ उठेर हिँड्छ त? हिँड्दैन नि। यो संविधान चल्नै सक्दैन, चलेकै छैन हो, मरिसक्यो। अब अहिलेको अन्तरिम भनेको यो सरकार चाहिँ जिउँदैछ भन्छ, अनि यसै गरी चलाउँछु भन्छ। त्यो नचलाउने अधिकार उसलाई छ, न उसले वैधानिकता प्राप्त गर्छ हो। अनि अहिले त अन्यलमा धकेल्ने, अझै देश त अन्यलतर्फै जाँदैछ क्या। यसरी बुझ्नुहोस्, अस्ति 23-24 को भदौ 23-24 को घटनापछि देश लयमा लाग्यो भन्ने कुरो सम्झिनु भयो होला तपाईँले। देश लयमा लागेको छैन। त्यो 23-24 को घटनाभन्दा पनि भित्रभित्रै यहाँ भुसको आगो सल्किएर कहिले ननिमिने गरी नेपाललाई खराउनी बनाउने बाटोमा हिँडिरहेछ। विदेशीको चलखेल भइरहेछ, बढिरहेछ। यो सरकार भनेको अहिले विदेशीले चलाइरहेछ, यो आफू चल्दैन, यसको हातखुट्टा चल्दैन। त्यसो भएको कारणले अब हुनुपर्छ के भने तपाईँले चाहिँ त्यसमा चाहिँ के छ भन्नु होला भने अब आन्दोलन त पक्कै नै होला हो। मैले अघि नै भने हाउस पुनर्स्थापना गरेर त्यो हाउसले गल्ती सच्याएर राज संस्था बहाली गरोस्, गल्ती गरेछौँ भन्नै पर्छ। हामीले जति बेला राज संस्था फाल्यौँ भन्यौँ, हामीलाई अधिकार नभए कुरा गऱ्यौँ, त्यो गल्ती रहेछ, आजैबाट हामीले नै पुनर्स्थापना गऱ्यौँ भनौँ ठिक छ हो। होइन होइन भन्दा अब के छ भन्दा आन्दोलन होला, आन्दोलनको बाहुबलले सेनाले राज संस्था बहाली भएको घोषणा गर्नुपर्छ। यो नेपाली सेना राष्ट्रिय सेना हो भने, पृथ्वीनारायण शाहले देशको रक्षा गर्न बनाएको सेना हो भने उसले त्यो गर्नुपर्छ। यो के छ भन्नला भने धेरै टाढा टाढा गइरह्यो भने अझै यहाँ किरा लाग्छ, देश बर्बाद हुन्छ। कुरो त्यति नै।
जस्तो ठ्याक्कै भन्नुपर्दा तपाईँले अन्तिम विकल्प या भनौँ अबको विकल्प राजा भन्नुभयो, 1 2 3 ठ्याक्कै भन्नुपर्दा कहिलेसम्म चाहिँ राजा आउन सकिन्छ भन्न सकिन्छ?
यस्तो हेर्नुहोस्, त्यो चाहिँ भन्न हुँदैन। किन भन्नु होला भने कसै कसैले भन्छन् भोलि त आउने हो भनेर पनि बोलिरहेको मैले सुनेको छु हो, मिति तोक्या भनेर सुनेको छु हो। अब म ज्योतिष पनि होइन, अनि मैले त्यो सबै क्याप्चर गर्ने क्षेप्यास्त्र नि मसँग छैन हो। म त एउटा के भन्दा घटनाक्रमको विश्लेषण गर्ने विश्लेषकले र मेरो चाहना बोल्ने मान्छे हो। त्यस कारणले गर्दा के त भन्दा राज संस्था आउनुपर्छ, आउँछ। राज संस्था नआइकन सुखै छैन। किन भन्नला भने राज संस्था नआउँदा नेपालको आगोले भारतलाई पोल्छ, जलाउँछ पहिला, चिनलाई पनि जलाउँछ, अनि त्यो राप त अमेरिका पुग्छ, रुस पुग्छ, त्यसलाई सबै जलाउँछ, विश्व जलाउने स्थिति सिर्जना हुन्छ। गौतम बुद्ध जन्मेको देश, विश्वभरि शान्ति छर्ने गौतम बुद्ध जन्मेको देश, अब यहाँबाट राज संस्था बहाली गरेर त्यो विश्वलाई शान्तिको सन्देश दिने राजा ज्ञानेन्द्र बन्नुपर्छ। बन्ने त्यही हो, अब हुने त्यही हो, हुन्छ त्यही।
जस्तो धमलाजी, अब हामी संवादको लगभग अन्तिममा छौँ होइन। जस्तो विभिन्न दलहरू नेपालमा छ जसले चाहिँ राज संस्थाको माग गरिरहेको छ र कति दलले त राजालाई भोट ब्याङ्क जसरी पनि बनाएको छ क्या, भोट माग्ने बाटो पनि बनाएको छ। त्यो दलहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिम प्रश्न।
यस्तो छ हेर्नुहोस्, मैले चाहिँ के भन्छु भन्नु होला भने दल भनेर जो जति लागेका छन् दलभित्र मान्छेहरू चाहिँ होला, केही मान्छेहरू राजा चाहिने हो भन्ने भावना होला, नत्र दलहरू त्यसरी लागेको कोही पनि व्यक्तिगत स्वार्थमा लागेको हो। राज संस्था बहाली भएर देश जोगाउनुपर्छ भन्ने लागेको मैले कसैलाई देखेकै छैन।
कुनै पनि दललाई त्यस्तो देख्नु भएको छैन।
बिल्कुल देखेको छैन।
स्वार्थवादी, राजाको नाममा भोट लिन मात्र खोजेको भन्न खोज्नुभएको?
स्वार्थवादी हो, त्यो त पक्कै कुरा हो नि। राजालाई राजा देखाएर आफूले मन लाग्दै गर्ने लुटतन्त्र गर्ने, देश भाँडभैलोमा गयो गइरहोस् भन्ने हरूकै झुन्ड त्यस्तो भएर बर्बाद भए राज संस्था पहिल्यै बहाली भइसक्थ्यो नि। जनता त राजा पछि छँदैछन् नि।
कहाँ छन् त जनता राजाको पक्षमा? सडकमा प्रदर्शन गर्न बोलाउँदा 100 जना आउने, 200 जना आउने, अनि जनता राजाको पक्षमा छन् भन्नुहुन्छ।
हेर्नुहोस् हेर्नुहोस् त्यो के भएको हो, तपाईँलाई एउटा कुरा म भनिदिउँ। त्यो चाहिँ के भएको हो भन्नु होला भने अब जापान अहिले अमेरिका पछि आयो नि त, अमेरिका जापान पछि आयो नि त। त्यो जापान अमेरिका पछि किन भएको? नागासाकी हिरोसिमामा बम खसालेर ध्वस्त बनाउने अमेरिका पछि जापान किन भयो? मेरो पछि हुन्छ कि तँलाई मारिदिउँ भनेपछि कि उसो पछि हुनु पर्यो कि भने मर्नु पर्यो हो। अहिले यहाँ के छ भने जनता दोधारमा छन्। दोधारमा भनेको यो राज संस्था चाहिन्छ देशको मायाको लाग्दा राज संस्था चाहिन्छ पक्कै हो, तर हामी राज संस्था भनेर जाँदा भोलि त यहाँ विभिन्न ठाउँमा लागेको कारबाही गरेर उनीहरूले पो आफूलाई केही गर्छ कि, त्यो तरासले मात्रै हो। त्यो त्रास पनि एउटा मूल कारण हो क्या। हेर्नुहोस्, लुटतन्त्रले यो लुटेर खाने लुटेराहरूले हामीलाई मार्छन् कि भनेर एक दिन तपाईँलाई याद थिएन, सुशीला कार्की प्रधानमन्त्री भएपछि मेरै जिउको नि ज्यानको नि जोखिम हुनसक्छ भन्नुभयो नि। तर उहाँले भनेको कुरा त ठिक हो, तर त्यो कायर हिक्मत हारा कायर प्रधानमन्त्री जस्तोले बोल्ने भाषा त त्यो थिएन। कुरा चाहिँ त्यसरी हो। त्यसै कारणले अहिले कोही काङ्ग्रेसको पक्ष कोही एमालेको पक्ष भन्नुभयो नि, माओवादीको पक्ष, जो जो पक्षको पक्ष भए पनि त्यो के भन्दाखेरि मन लागि नलागेको पक्ष हो क्या अहिले चाहिँ। कोही चाहिँ के छ भन्नु होला भने उनीहरूले लुट्या छ मलाई पनि लुटाइदिन्छ कि त्यहाँ केही अंश पाउँछु कि भन्ने पनि त्यहाँ समाज छ। नत्र भने धेरै चाहिँ तराई तराई उनीहरूलाई तर्साएर आफ्नो बनाइराखेको छ। अब जहिले भनिन्छ चुनावमा बुथ कब्जा हुन्छ, कुट्छन् पिट्छन् गोली चल्छ भन्छ नि, हो किन हो त्यो कुरा थाहा पाउनु भएन? चुनाव भयो अरे भोट हाले भयो त भोट, गोली चलाएर बुथ कब्जा गरेर मनलाइदी गरेर चुनाव हुन्छ? जनताले भोट हाल्न पाउनु पऱ्यो नि, आफ्नो नेता चुन्न पाउनु पऱ्यो नि, हो त्यो हुन्छ। हो त्रासमै अवस्था सिर्जना जसरी भएको छ त्यो अहिले त्रासमै सिर्जना यहाँ गरिरहेछन्। तर यहाँ गरिरहेछन्, यहाँकोले मात्रै गरेको छैन, विदेशीको इसारामा यहाँ गरिरहेछ। प्रत्येक विदेशीको गुलामहरू छन् यहाँ, गुलामहरूले एक एक गरेर उनीहरूले चाहिँ गरिरहेछन् भन्ने मलाई लाग्छ। कुरा त्यसो।
धमलाजी, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि मेरो आफ्नो मनको भावना, देशको मायाले जति माया लाग्छ त्यो भावनाहरू पोख्ने अवसर दिनुभएकोमा नेपाल सन्देश अनलाइन टेलिभिजन परिवार लगायत तपाईँलाई धन्यवाद। दर्शकहरू सबैलाई नमस्कार। मेरो भनाइ कस्तो लाग्यो यहाँहरूले कमेन्ट गर्नुहोला। अब मनिष सके यहाँहरूको कमेन्ट हेरेर प्रतिक्रिया जनाउला होइन। अनि यहाँहरूले जस्तो लागेको छ त्यस्तै भन्नुहोला, म गाली गर्ने छैन, विवेक प्रयोग गर्ने हो भन्दै देशको हित होस् भन्ने पक्षमा विवेक प्रयोग गर्न सबैलाई अनुरोध गर्छु। नमस्कार, धन्यवाद।